टी20 विश्वकप क्रिकेटमा आज भारत र आयरल्यान्ड खेल्दैछन्। खेल न्युयोर्कमा नेपाली समयअनुसार बेलुका 8:15 बजे सुरु हुनेछ। समूह एमा रहेका भारत र आयरल्यान्डले आफ्नो पहिलो खेल खेल्न लागेका हुन्। टी20 खेलमा आयरल्यान्डले अहिलेसम्म भारतलाई पराजित गर्न सकेको छैन। अहिलेसम्म दुवैबीच 7 खेल भएको छ, जसमा सबै खेल भारतले जितेको छ। त्यसकारण पनि भारत विजयी सुरुवात गर्दै उपाधि अभियानको सुरुवातको प्रतीक्षामा छ। पहिलो खेल नै भारतका लागि महत्वपूर्ण छ। समूहमा अमेरिकाले क्यानाडालाई हराएर विजयी सुरुवात गरिसकेको छ। यही मैदानमा अर्को खेलमा भारत पाकिस्तानसँग भिड्नेछ। त्यसैले भारत पहिलो जितसँगै मैदानमा पाकिस्तान विरुद्धको तयारीका रूपमा समेत यो मैदानलाई लिएको छ। यो मैदान ड्रप इन पिच भएकाले टिमका लागि यो मैदानको अवस्था बुझ्नका लागि समेत महत्वपूर्ण छ। न्युयोर्कको यही मैदानमा भएको खेलमा श्रीलङ्का र दक्षिण अफ्रिका बीच खेल निकै लो स्कोरिङ भएको थियो। कुल 35.3 ओभरमा यो मैदानमा केवल 157 रन मात्र बन्यो भने 14 विकेट झर्यो। दुवै टिमका कुनै पनि ब्याटरले यो कठिन मैदानमा 20 भन्दा बढी रन बनाउन सकेनन्। यद्यपि यही मैदानमा भारतले वार्मअप खेलमा बंगलादेशलाई हराएको थियो। त्यसैले भारत आफ्नो विश्वकप अभियानमा बंगलादेश विरुद्धको अनुभवलाई आयरल्यान्ड विरुद्ध प्रयोग गर्न चाहन्छ। विश्वकपमा यी दुई टिमबीच यसअघि 2009मा एकपटक भेट भएको थियो। नटिङमको मैदानमा भएको खेलमा आयरल्यान्डले भारतको सामना गर्दै 113 रनको सामान्य स्कोर बनाएको थियो, जुन खेल भारतले 15.3 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको थियो। त्यो समयमा जाहिर खानले 4 ओभर बलिङ गर्दै 19 रन दिएर 4 विकेट लिएका थिए। जवाफी इनिङमा रोहित शर्मा 45 बलमा 4 चौका र 1 छक्का प्रहार गर्दै 52 रनमा not out रहँदै टिमलाई जित दिलाए। अहिले पनि रोहित शर्मा टिममा छन्। तत्कालीन समयमा रोहित एक ब्याटरका रूपमा थिए, अहिले उनी कप्तानको भूमिकामा रहेका छन्। यो पटक जाहिर खानको भूमिका बुमराहले निभाउने विश्वास भारतलाई रहेको छ। भारत रहेको समूह एमा आयोजक अमेरिका सहित क्यानाडा, आयरल्यान्ड र पाकिस्तान रहेका छन्। यो समूह अन्तर्गत आयोजक अमेरिकाले उद्घाटन खेलमा क्यानाडालाई 7 विकेटले हराएर विजयी सुरुवात पनि गरिसकेको छ। इङ्ल्यान्ड विश्वकप क्रिकेट साबिक उपाधि विजेता टोली हो। गैराती इङ्ल्यान्ड र स्कटल्यान्ड बीचको खेल भने वर्षाका कारण नतिजा विहीन भएको छ। बार्बाडोस स्थित किन्सिङटन ओभलमा भएको खेल सुरु भएपछि नतिजा आउन नसकेपछि दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। वर्षाका कारण निर्धारित समयभन्दा आधा घण्टा ढिला गरी सुरु भएको खेलमा स्कटल्यान्डले टस जितेर पहिले ब्याटिङ गरेको थियो। स्कटल्यान्डले 6.2 ओभरमा कुनै विकेट नगुमाई 51 रन बनाउँदा ठूलो वर्षा भयो। त्यसपछि खेल 10-10 ओभरमा घटाइएको थियो। स्कटल्यान्डले 10 ओभरमा बिना क्षति 90 रन बनाउँदा तेस्रो पटक वर्षा भयो, जसले गर्दा खेल रद्द गरियो र नतिजा पनि आउन सकेन। स्कटल्यान्डका लागि ओपनरद्वय माइकल जोन्सले अभिजित 45 र जर्ज मुन्सेले अभिजित 41 रन बनाए पनि त्यो काम लागेन। समूह बीमा रहेको इङ्ल्यान्ड र स्कटल्यान्ड दुवैको खातामा समान एक अङ्क भएको छ। समूह बीमा यसअघि नामिबियाले ओमानलाई हराएर 2 अङ्क जोडिसकेको छ। इङ्ल्यान्डले सन् 2010 र 2022 तथा वेस्ट इन्डिजले 2012 र 2016मा गरी दुई पटक टी20 विश्वकपको उपाधि जितेका छन्। यस्तै भारत, अस्ट्रेलिया, श्रीलङ्का र पाकिस्तानले एक एक पटक टी20 विश्वकप जितेका छन्। भारतले पहिलो संस्करण 2007मा उपाधि जितेको थियो। त्यस्तै अस्ट्रेलियाले 2021मा, श्रीलङ्काले 2014मा र पाकिस्तानले 2009मा उपाधि जितेको थियो। गैराती भएको विश्वकप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल भने नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको छ। नेपालले दिएको 107 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 18 ओभर 4 बलमा 4 विकेट गुमाएर भेटायो। नेदरल्यान्ड्सका म्याक्स ओडाउटले not out 54 run बनाए। नेपालका सोमपाल कामी, दिपेन्द्र सिंह ऐरीले, अविनाश बोहराले समान 1 विकेट लिए। यसअघि अमेरिकाको डालासमा रहेको ग्रान्ड प्रेरी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 19 ओभर 2 बलमा 106 रन बनाउँदा अल आउट भयो। नेपालका कप्तान रोहित पौडेलले सर्वाधिक 35 रन बनाए। यस्तै करण केसीले 17, गुलशन झाले 14, अनिल शाहले 11 रन बनाए भने कुशल मल्लले 9, कुशल भुर्तेलले 7, आसिफ शेखले 4, दिपेन्द्र सिंह ऐरीले 1 रन जोडे। नेदरल्यान्ड्सका प्रिङ्गेलले र लोगन भान विकले समान 3 तथा पल भान मिरेकेन र बास दी लिडेले समान 2 विकेटले। अब नेपालले लिग चरणको दोस्रो खेलमा जुन 12मा श्रीलङ्कासँग, तेस्रोमा जुन 15मा दक्षिण अफ्रिका र चौथो तथा अन्तिम खेलमा जुन 17मा बंगलादेशसँग खेल्नेछ। नवौं संस्करणको प्रतियोगितामा 20 टोली सहभागी छन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। हरेक समूहमा 5 टोली छन्। टी20 विश्वकपको फाइनल खेल जुन 29 तारिक अर्थात् असार 15 गते हुनेछ।